एउटा के हो भने गगन थापा एउटा देशलाई निकास दिन सक्ने एउटा भिजन भएको मान्छे।
प्रतिक्रियाहरू के छन्, कार्यक्रमबाट त्यसरी हाम्रो र हाम्रो र यस पछाडि गएर अन्तिममा गएर खेलकुदमा हामीले अलिकति डिटेलमा छलफल गरेका छौँ।
गगन थापा मन्त्री हुँदाखेरि गरेका कामहरू जस्तै स्वास्थ्य बिमादेखि लिएर गएर धेरै कुराहरू राम्रो कुरा गर्नुभएको छ। निःशुल्क डायलिसिसको ऊहरू नेपाली काङ्ग्रेसले नै गरेको हो।
स्पोर्ट्सको सन्दर्भमा यसलाई ठुलो नेपाल सिनेमामा नेपालको क्रिकेटहरूलाई एउटा तटस्थ एउटा आयोजना कार्यालय आउन सक्छ,
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने क्षमता चाहिँ गगन थापा सक्छ भन्ने मलाई लाग्छ। नयाँ पुरानो भन्ने जुन नेपाली काङ्ग्रेस रूपान्तरण भएर आएको छ अहिलेको अवस्थामा, त्यसको लागि अब नेतृत्व चेन्ज भएको छ।
तर त्यो संविधानमा व्यवस्था गरेको कुराको कार्यान्वयन गर्नुपर्ने हुन्छ। यस्ता विषयहरूमा दरिद्रपनलाई पनि जुन कानुन ल्याउनु पर्ने अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा जति पनि बिमस्टेकका कार्यक्रमहरू छन्, चाहे रोजगारीका कार्यक्रमहरू, चाहे आयामीका कार्यक्रमहरू, ती सबै कार्यक्रमहरूमा अनिवार्य ती कार्यक्रमहरूको कारणले गर्दा अपाङ्गता भएका व्यक्तिको हक र अधिकार भङ्ग गरेका अन्तर्राष्ट्रिय सम्झौताहरूका लागि सँगै यसमा सम्पूर्ण रूपमा यसमा यथेष्ट ख्याल गरेर मात्र कुरा गर्नुपर्छ।
त्यसमा जति पनि नेतृत्व चेन्ज भएर आएको नेतृत्वले उम्मेदवारी 165वटा निर्वाचन क्षेत्रमा दिँदै गर्दाखेरि त्यसमा कतिपय नयाँ, धेरै चाहिँ नयाँ, लगभग 70% लगभग नयाँ चाहिँ आउनु भएको छ। नयाँहरूलाई पनि सँगसँगै लिएर गएर र पुरानोको पनि साथ लिएर चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्ने भन्ने मलाई लाग्छ। नयाँ नेतृत्वले पक्कै पनि नयाँ कुराहरू केही न केही ल्याउँछ भन्ने कुरा जति अहिले गगन थापाको जस्तै हिजो जनकपुरको एउटा आमसभाको क्रेज हेर्नुहोस् तपाईँको, होइन?
महिलाको, मुस्लिमको, बौद्धको, गुरुङको, मुक्तुको अनुयायीको, यो यौनिक अल्पसङ्ख्यकको, यो सबै विषयहरूको सन्दर्भमा हामीले स्पष्टसँग हाम्रा प्रतिक्रियाहरू के छन्, कार्यक्रमबाट त्यसरी हाम्रो र हाम्रो सभ्यता, हाम्रो संस्कृति भन्ने र यस पछाडि गएर अन्तिममा गएर खेलकुदमा हामीले अलिकति डिटेलमा छलफल गरेका छौँ।
एउटा के हो भने गगन थापा एउटा देशलाई निकास दिन सक्ने एउटा भिजन भएको मान्छे, होइन? जति पनि उहाँहरू गगन थापा मन्त्री हुँदाखेरि गरेका कामहरू जस्तै स्वास्थ्य बिमादेखि लिएर गएर धेरै कुराहरू राम्रो कुरा गर्नुभएको छ। त्यसको लागि फेरि प्रदीप पौडेलले थपिदिनु भएको छ स्वास्थ्य मन्त्री हुँदाखेरि।
हाम्रो यसमा केही होमवर्क पनि हामीले गऱ्यौँ। हाम्रो सन्दर्भमा स्पोर्ट्स इकोनोमी चाहिँ हामीले ठुलो विषय
अब जस्तै जीवन बिमाहरू, अब जस्तै यो निःशुल्क डायलिसिसको ऊहरू नेपाली काङ्ग्रेसले नै गरेको हो र नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको जति पनि सरकारमा आएको छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने क्षमता चाहिँ गगन थापा सक्छ भन्ने मलाई लाग्छ।
स्पोर्ट्सको सन्दर्भमा यसलाई ठुलो नेपाल सिनेमामा स्पोर्ट्स हामीले स्पोर्ट्सको नेपालको क्रिकेटहरूलाई एउटा तटस्थ एउटा आयोजना कार्यालय आउन सक्छ।